1 मिनट सर्ट्सभित्र उसले सबै कुरा कथै बनाइदिने हो।
गरेकै हो त। स्टोरी दाइ, त्यो सासै रोक्ने हो नि त मैले त, त्यो हुन्छ नि,
त्यो चाहिँ खतरा लाग्यो मलाई।
हो है।
त्यो एकै सासमा रेकर्ड गरिदिने हो नि त त्यो।
फेरि त्यसमा हिँडेको पनि त्यस्तै देखिन्थ्यो नि त, बोलेको र हिँडेको छिट्टो क्या अँ भने हिँडेको र बोलेको एउटै थियो क्या।
2x मा मिलेको। हो, 2xमा बोल्ने। अहिले पनि मेरो बोल्दाखेरि टङ त्यो हुन्छ नि, लडबडिने जिब्रो त्यो हुन्छ क्या दाइ। अहिले धेरै छिटो बोल्ने बानी भएर बिस्तारै बोल्न नसक्ने, अनि त्यो जिब्रो एउटा भन्नु खोजेछ अर्को आउने हुन्छ नि, त्यस्तो हुन्छ
बिस्तारै बोल।
ए
नि।
बुढेसकालसम्म त झ्याउ हुन्छ त्यस्तो त।
लडबडी।
धेरै चाहिँ गर्नु हुँदैन रहेछ होइन त। यति गरेँ नि त, अब 2 वर्षसम्म एउटै काम गर्ने भनेको त त्यो त अति नै धेरै गरे हो कि, रात दिन नभनिकन
है छापे पैसा त्यतिर तिमीलाई दामी हो।
त्यही भनेको जस्तै छाप्यो होला नि त यार, 2 वर्षसम्म त्यो गर्ने भनेपछि त यार।
स्पिडमा 2 वर्ष लगातार है बोले बोले, हामीले जति बोले पनि पैसा आउँदैन खोइ किन हो।
बोले बोले गरे।
त्यही भनेको तिम्रो त युट्युबमा पनि वाइल्ड धेरै सब्सक्राइबर रहेछ यार।
ठिक छ, हामी पनि त्यो स्ट्राटेजी
युट्युबमा पनि छक परेको म त
कति
र
700 प्लस कति छ सब्सक्राइबर चाहिँ यार।
त्यही भएर आएर हाम्रो आउने बित्तिकै सिल्भर बटन हेरेर सानो रहेछ त यो दिएर
के के है
मैले पनि हामीले बनायो है भन्ने
700K+ subscriber छ बब्बाल यार त्यो त
दामी हो यार, यस्तो यार खतरा त्यो त यार। हामीलाई थाहा छ नि त्यो चिज ल्याउनु, त्यो ल्याउनलाई like something has to be there, यत्तिकै हुँदैन नि त्यो चिज। मान्छेले हावा भनेर हुँदैन नि। 730 त्यत्रो मान्छे यत्तिकै subscriber is too much man, it's good.
यो 2 वर्ष भनेपछि अहिलेको 2 वर्ष हो कि पहिलेदेखि नै त्यो अहिले रिसेन्टलीबाट 2 वर्ष यो काम गर्न थालेको कि पहिले नैबाट?
होइन, 2 वर्ष यही यो काम गर्न थालेको चाहिँ 2 वर्ष भयो, तर म यही फिल्डमा भएको चाहिँ 6-7 इयर्स नै भइसक्यो।
ए भर्खर ठ्याक्कै 2 वर्ष सुरु भएको यो फिल्डमा।
पहिलादेखि देखिरहेको हो नि भिडियोहरू त।
ए ओके,
थिएटरबाट नै सुरु गरे हो कि पहिला त।
ए हो र, ए त्यही भनेको त
आम्मामा तिमी त डेन्जर रहेछ थिएटर भनेपछि।
हो, अबि ल हो नि त दाइ।
एक्टिङै गर्थ्यौ कता कता? ए हो र, ए थाहा थिएन है त मलाई।
अनि ल
अन्त कसरी थाहा पाउनु पनि, कहीँ म्यानेजरले रिसर्च गरेको केही पनि दिएन,
यस्तो हो नि त, अझै कति थिएटर एक्टरहरू छ होला होइन, अब तपाईँहरू चिन्नुहुन्न होला कि होइन, जो चाहिँ फेमस छैन होला, कस्तो खतरा खतरा छ नि दाइ थिएटरमा एक्टरहरू
कसैले थाहा नभएको। अँ अँ अँ
अफकोर्स त्यो त म मान्छु, त्यो त होला, त्यो त होला।
है। अब जो दयाहाङ राई, नाजिर हुसेन, सौगात मल्ल,
उहाँ त आउनुभयो गएर
अँ अँ
यिनीहरू मात्र होइन कि,
उहाँहरू
चिनिने उनीहरू मात्रै भयो।
उहाँहरूभन्दा खतरा खतरा हुन्छ नि छ के, जुन चाहिँ आएको छैन, फेमस भएको छैन। अनि उनीहरूको फेरि अर्कै खालेको त्यो रेस्पेक्ट पनि छ, जस्तो फेमस नहुनु is a different thing, तर
थिएटरवालाहरूलाई चाहिँ लाइक कमर्सियल नहुनलाई चाहिँ उनीहरू त्यस्तो हुँदो रहेछ क्या सोचाइ।
मोटिभेसन हुन्छ दाइ। एउटा टाइमसम्म हामीलाई पनि थियो फेमस हुनु हुँदैन हुन्छ नि, फेमस किन हुने,
हो त्यो चिज त समातेर रहेछ क्या थिएटरवालालाई।
सुरुमा आफ्नो क्राफ्टलाई मात्रै हेरौँ, मेन फोकस गरौँ भनेर।
जे पनि गर्न सकिँदैन नि त होइन।
अँ अँ अँ
अब तपाईँको मैले त्यो काम गरिरहेको काम इफ सबैले राम्रो नलागिदिएको भए मान्छेले उडाइदिन पनि सक्थ्यो नि त। त्यो मैले होइन, कन्सिस्टेन्सी
हुन त मान्छेले उडाइ पनि रहेछ भन्ने टाइपको।
अँ
भयो मेरो, लगातार म गरि नै रहेँ होइन, काम गर्न छोडिनँ। मलाई त भनेको थियो नि त कति थिएटरबाट के गरिरहेको यो के भन्छ नि त सुरु सुरुमा त हुन्छ नि त मान्छेले।
ए हो र, म यहाँ गएँ यसो गरेँ उसो गरेँ त्यो गरेँ, तर त्यसमा त्यही भएर त ए थिएटर भएर त तिमीले त्यो एक्सप्रेसन दिन सक्ने रहेछ, त्यो थुथुनो यताउति गर्नुपर्ने सक्ने रहेछ हरू।
अँ
अनि त्यो नेचुरल भएर न मान्छेले समात्यो त्यो कुरालाई। अब मान्छे छतमा गएको बेलामा त्यो छिमेकीसँग कुरा रिलेट गर्न त तिम्रो एक्सप्रेसन राम्रो चाहिएन भने
प्र्याक्टिसमै रहेछ भन्ने कुरो हो।
अँ
अन्त मान्छेलाई त्यो एड मन पर्ने भयो नि त, अन्त हेर्ने भयो, अन्त रिल्स सेयर हुने भयो, मान्छे हाँस्ने भयो, रमाइलो हुने भयो।
अँ अनि तर एउटा टाइम पछि कस्तो फिल भयो भने एक्टिङले मात्रै नपुग्ने रहेछ, आफू बाँचेन कला बाँच्छ दाइ होइन।
हो भने यो थिएटरको मान्छेलाई यो चिज कतिजना हुनुहुन्छ जो फिल्मी क्षेत्रमा आइसक्नु भएको, जसले चाहिँ मैले गल्ती गरेँ किनकि म ढिला लागेँ, किनकि हामीलाई चाहिँ यो एउटा ग्रसित एउटा चाहिँ एउटा मानसिकता छ जुन चाहिँ लाइक थिएटरको मान्छेहरू कमर्सियल हुनु हुँदैन, किन हुँदैन?
पैसा
राम्रो एक्टिङ हामीले हाम्रो हेर्ने हाम्रो अधिकार होइन र भने एउटा नेपालीले दामी एक्टिङ गरेको हेर्ने अधिकार हो नि त।
अँ हो
हो हामी हलमा जाँदैनौँ त्यो कुरा हो, तर एउटा
फ्रीमा पायो भने त हेर्छौँ नि त हामी,
अँ
अधिकार त हो नि त होइन।
के हो।
अब जस्तो खुला मञ्चमा गएर प्रदर्शन गर्नु आफ्नो आवाज उठाउनु अधिकार हो भन्दैमा एभ्रिडे खुला मञ्चमा जानैपर्छ भन्छ त पर्दैन नि।
अँ हो
मेरो अधिकार मैले सुरक्षित राख्छु, कुनै बेला म युज गर्छु भन्ने कुरो हो। त्यसमा नेपाली फिल्म पनि पर्छ, कुन बेला अब जाउँला।
मन पऱ्यो भने ट्रेलर होइन।
तर भन्नु खोजेको राम्रो मान्छेहरूले चाहिँ बाहिर अब आर्ट प्रस्तुत गरे त सबैको अधिकार हो नि, हेर्नलाई रमाइलो हुन्छ नि होइन।
हो हो।
बर्बाद हुन लागिसक्यो यार।
अनि अहिले चाहिँ तिमी त्यो थिएटरहरू चाहिँ गर्दैनौ?
अब चाहिँ अलि प्लान गर्दैछु, अलि पछि अलि टाइम होइन, छैन छैन दाइ, होइन
अब त थिएटरमा फिर्ता दिए पो मान्छेलाई आउनलाई, तिनीहरू रिसाएर बसिरह्यो होला।
होइन, त्यहाँ झन् राम्रो हुन्छ नि अब त।
होइन दाइ, मेरो फ्यामिली भनेकै मलाई लाग्छ थिएटरकै मान्छेहरू त्यति प्राउड गर्छ कि मलाई लिएर अहिले।
हो फ्यामिलीले चाहिँ
अँ होइन, थिएटरको
थिएटर चाहिँ फ्यामिली के।
थिएटरको चाहिँ ओके
पहिला त्यति बेला चाहिँ अब के गरेको भन्नेहरूले पनि अहिले चाहिँ she is doing something different than other भनेर चाहिँ हुन्छ नि, एकदमै एकदमै प्राउड गर्नुहुन्छ कि जति पनि मेरो सर्कलहरू छ नि उहाँहरूले चाहिँ प्राउड नै गर्नुहुन्छ।
हो त्यही त चेन्जै गराइसकेको छ, राम्रो हो नि त्यो त यार।
अँ।
जस्तै तिमी अब कहिलेकाहीँ कुन ठाउँ घुम्न गएर हुन्छौ, 1 मिनटको भिडियो हुन्छ, तर ट्राभलिङ त 3-4 दिन चाहिँ हुन्छ नि।
हुन्छ नि भने है, त्यसबाट उठ्छ पैसा कि कसरी how यो कसरी चक्र घुमिरहेछ भन्दै न यार हामीलाई।
भिडियो 1 मिनट, त्यही मैले त्यो सोध्नु पैसा उठ्छ भने त्यत्रो ट्राभलिङ। त्यही त
होइन नि दाइ, त्यो त स्पोन्सर हुन्छ नि त्यो ट्राभल भ्लग त।
ए अँ स्पोन्सर भन्ने चिज पनि हुन्छ नि ब्रो केही।
सबै कुरा। ए हामीलाई थाहा नै थिएन त्यस्तो कुरा, स्पोन्सर भन्ने शब्दै थाहा छैन हामीलाई, त्यही भएर नि होला।
अनि
त्यही त 4 दिन ट्राभल गरेर चाहिँ 1 मिनटै भिडियो बनाइदिन्छ, टुटुटु सकाइदियो मेहनत जति सबै है। हामी भए भए त 4वटा भ्लग 3वटा एपिसोड निकालिसक्थ्यौँ त्यहाँबाट, कसम कति कन्टेन्ट हुन्थ्यो हामीलाई त है।
हामी त त्यही पैसामा 3 दिन होइन, हामी त्यही पैसामा 7 दिन त्यहाँ कसरी बस्नु
मोज मस्ती पनि गरिसक्थ्यौँ है।
पनि गर्नु पऱ्यो नि, काम मात्र भनेर हुँदैन भन्ने टाइपको छ नि त हाम्रो फेरि।
त्यो कतिजना टिम बोकेर जाने हो कि मोबाइलले नै?
It depends क्लाइन्टले के भन्छ होइन, बजेट कति छ त्यसले पनि हुन्छ। सकभर चाहिँ म प्राय लङ ट्राभल गर्दाखेरि चाहिँ एक्लै नै गरेर हुन्छु, आफै नै हो एडिट पनि।
एडिट पनि आफै गर्छौ? ए बाबा, हामी पो अल्छी रहेछ भन्ने थाहा भयो त कसम यसो कुरा सुन्दाखेरि त।
हो नि दाइ, मेरो एडिटर र भिडियोग्राफरहरूसँग मेरो कुरै मिल्दैन क्या दाइ। म यति राम्रो एडिट गर्दो रहेछु होइन, अब प्रिमियर प्रोहरू सबै चलाइदिन्छु कि।
अँ ए ओके। अँ
अनि त्यो अनि मेरो हुन्छ नि उनीहरूले भन्छ कि दिदी तपाईँले यति धेरै जान्नुभएको छ, तपाईँलाई चित्तै बुझाउन गाह्रो छ भन्छ क्या।
सुरेश सुनिस्?
चित्तै बुझाउ म आफै नै बसेर बस्नै पर्छ क्या मलाई, अब त्यो उनीहरूले पठाइदिएकोले हुँदैन क्या।
ए छेउमा बस्नै पऱ्यो, यो गर भन्नै पऱ्यो।
कस्तो गरेको भने दाइ, त्यो स्ट्यान्ड लिएर जाने, पहिला त स्ट्यान्ड लिएर जाने खिच्दाखेरि के भिडियो आफै स्ट्यान्ड यहाँ राख्ने, पसलको मान्छेलाई खेलाउने हो कि बाटोमा हिँडिरहेको मान्छेलाई खेलाउने हो कि कन्भिन्स गरेर होइन।
अँ अँ अँ
त्यति बेला लाज पनि नलाग्ने त, जोस जाँगर हुन्छ नि, केही गर्छु अब चाहिँ खतरा गरिन्छ भन्ने खालको त्यो हुन्छ नि आँट होइन, भुइँमै लड्दै छ है लड्ने सिनमा। अनि त्यो स्ट्यान्ड राखेर फोन त्यो स्ट्यान्ड पनि हल्लिएर भाँचिन लागेको के दाइ त्यो।
सुरु सुरुको
त्यो स्ट्यान्ड त्यो कति काम गर्थ्यो पहिला, लाइट यत्रो ठुलो रिङ लाइट भएको स्ट्यान्ड के त्यो,
ए अँ टिकटकवाला लाइट वाला। अँ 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 ए बाटो बाटोमा।
त्यही बोकेर हिँड्दिनँ कि बाटो बाटोमा, लाज पनि नलाग्ने कि दाइ त्यो एनर्जी के।
है।
अनि त्यो फोन राख्ने त्यहाँ होइन, अनि त्यो फोन राखेर त्यहाँ गएको सर्ट त त्यहाँबाट खिच्ने एक्लैले क्या, अनि घर आएर एडिट गर्ने।
अनि गएको सर्ट यस्तो हुन्छ, अब यो अबको नेक्स्ट सर्ट यस्तो हुन्छ पहिले सोचे हुन्थ्यौ? त्यो कहाँ सिक्यो तिमीले यस्तो चिज?
हुन्छ हुन्छ। त्यो चाहिँ
अब थिएटरको मान्छे।
ए अँ ए अँ
थिएटरमा त त्यो प्र्याक्टिस हुँदैन थियो, तर मैले आफै चाहिँ हुन्छ नि अब त्यो भिजुअलै आउँथ्यो कि दाइ मलाई, भोलि के खिच्दैछु भन्ने कुरा यहाँ यहाँ यो खिच्दैछु भनेर मलाई भिजुअलै आउँथ्यो क्या, यो सर्ट यहाँ यहाँ यति खिच्ने यति भए पुग्छ।
हो त्यही हो फरक। ल थाहा भएछ मैले, भिजुअलै आउँदैन हामीलाई।
अडियो त आउँदैन हामीलाई, के को भिजुअल।
हो त्यो हो क्या, मैले त्यहीबाट सोधेँ हो क्या, मैले थाहा भइहाल्यो, ठ्याक्क पक्रिहालेँ मैले, मलाई मैले समातेँ मैले आफूलाई आफूलाई मलाई भिजुअलै आउँदैन, भोलि के गर्ने भन्दा झ्यार त्यो आलु पोखे जस्तो हुन्छ नि टिभीमा, त्यस्तो आउँछ मेरो त।
हाम्रो एन्टिनामै प्रब्लम छ भन्ने कुरा त काम छैन हाम्रो। छैन हामीमा त्यो गुण। अनि पसलेहरूलाई कसरी कन्भिन्स गर्थ्यो?
अँ मलाई
मैले त सोध्छु यस्तो कति भिडियो हेरेर हुन्छु नि त नि, अनि पसलेहरू पनि पुरा बसिरहेको हुन्छ पछाडि, तिमीहरू अगाडि एक्टिङ गरेर हुन्छ कसम, त्यो कसरी गर्छ होला, कस्तो हिम्मत पनि हेर
अँ तपाईँ पसले बन्ने भनिदिनु होला, ऊ पसले भनिदिन्छ।
बनिन्छ
अँ उसलाई पसले जिन्दगीभर पसले
मानिदिन्छ है।
बाटोमा।
बन्नु
उसको मेन कामै त्यही हो होइन।
होइन।
तपाईँ रियल एक्टिङ गर्नुहोस् न, रियल एक्टिङ गर्नु।
त्यस्तो मात्र होइन क्या, कुनै कुनै पास भइरहेको थिएँ, एउटा आन्टीले यस्तरी हेऱ्यो भनेपछि त आन्टी चाहियो, अब आन्टी को आउँछ कुरेर बस्ने, आयो आन्टी
ए
ए
एउटा प्लिज यताबाट हेरेर यस्तो हेरेर हिँडिदिनु न भनेर भन्यो होइन, मान्दै मान्दैन।
नाइ हुन्न भन्ने हुन्छ।
तपाईँ नाइ होइन, तपाईँ हिँड्नु, म आन्टी हेर्नु त भन्दा एकचोटि हेर्नु अनि फेरि उता फर्केर जानु न भनेर यताबाट खिच्यो, त्यो सर्ट जोडिहाल्यो कि कता कता मिलाएर।
आन्टीले कपिराइट।
आधी घन्टा एक घन्टा लाग्थ्यो कि आन्टी कुर्न, अब आन्टी चाहिँ को आउँथ्यो, एउटाले मान्दैन फेरि अर्को आउने होइन।
प्रिमियर प्रो पनि चलायो भनेपछि एउटा हाम्रो प्रोजेक्ट अड्किरहेको छ, यसपछि एउटा गरौँ है भने